ILO 169लाई व्यवस्था गर्ने अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ। अब उपरान्त कुनै हालत मिल्दैन।
दुई चारजना मान्छेहरूले चाहिँ हामी बनाउन दिँदैनौँ, हाम्रो त्यो मुन्दुम स्थल हो, हामी पहिचानवादीको कुरा जे भन्छौँ त्यो कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने यी आदि आदि यी विरोधका स्वरहरूबाट तपाईँ पटक्कै पछि हट्ने होइन। केबल कार बनाउनुपर्छ।
केबल कार खारेज हुनुपर्छ, मुकुमलुङको संरक्षण गर्नुपर्छ सबैले।
हामीले केबल कारको विषयमा यी आन्दोलनकारीहरूसँग जिल्लामा धेरैचोटि चाहिँ बैठक बसेका छौँ। मेयर लगायत राजनीतिक दल, जिल्लाका प्रतिष्ठित व्यक्तित्वहरूसँग, तर उहाँहरूको व्यवहार यस्तै हो, पहिला आफ्नो कुरा राख्ने अनि सर्लक्कै चाहिँ चन्द्र ढका मुर्दाबाद भन्ने, अरू के भन्ने, पछि पछि मेयर मुर्दाबाद भन्नु पनि थाले। पछि मेरो नाम पनि जोड्दैछन् अहिले।
शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो।
तपाईँ निर्धक्क साथ तपाईँको एस्टिमेट अनुसार समय सीमाभित्र तपाईँले आज बोले अनुसार केबल कार बनाउनु भोलिदेखि तयार हुनुहोस्, स्पोर्टमा जानुहोस्। तपाईँ त्यहाँ सुरक्षा निकायले तपाईँले सुरक्षा दिन सक्दैनन् भने सिङ्गो ताप्लेजुङवासी हामी जनता छौँ, राजनीतिक पार्टीको हिसाबले एमाले तर्फबाट तपाईँलाई पूर्ण सहयोग म दिन सक्छु।
सम्पूर्ण अग्रज तथा पत्रकार मित्रहरू सबैलाई सेवारो। मेरो नाम डम्बरबहादुर तुम्बाङपे, म किराँत सङ्घ काठमाडौँ जिल्लाको अध्यक्ष, साथै ताप्लेजुङ समाज नेपालको पनि अध्यक्ष हो। र धेरै कुरा अघि आएको छ यसको विरोध सम्बन्धी। म कहाँबाट सुरु गरौँ भने यो एउटा प्राथमिक घटना हो, यसको फेदबाट सुरु गर्नुपर्छ, फेदबाट सुधार्नुपर्छ भन्छु म चाहिँ। फेद भन्ने कस्तो भने सायद तपाईँ पत्रकारहरूलाई पनि म एउटा अनुरोध गर्छु, तपाईँहरू राष्ट्रिय पत्रकार हुनुहुन्छ, तर नेपालमा आदिवासी जनजाति, जनजाति अर्थात् विभिन्न जात जातका संस्कार संस्कृति के हो भन्ने सायद तपाईँहरूले बुझ्नुभएको छैन होला। त्यसै कारणले यस्तो घटनाहरू हुन्छ। हाम्रो संसदहरूले पनि त्यो नबुझेर घटना घटाएको हो यो। एकअर्कामा जाति, हामी धेरै किसिमका मान्छे छौँ, विभिन्न जात जातिका मान्छे नेपालमा बसेका छौँ, तर एकअर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्रिय पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन् बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुकुमलुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने मुकुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुकुमलुङ छ। मुकुमलुङ सोदुङ्गे लेमुहाङ मुजिना खेयाङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङ्गे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङ्गे लेमुहाङको दुईजना श्रीमती हुन्छ। एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुकुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुकुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङना, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुचुरु सेवाङ फेवा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुकुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको त्यो मुकुमलुङ होइन। यो माथि फियालुङमालाई फोक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको हो। मुकुमलुङ भन्ने, पाथीभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो भने लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुकुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगाौँ हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, ल जनता आउँ बसौँ, गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ? अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाठो भइसक्यो, 21औँ शताब्दीको जनता हो, जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औँ शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूको पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ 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 आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँहरूले भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर, त्यहाँका देवदेवता मानेर, भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङबा सेङ्गाबा स्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो त्यो चाहिँ। अरूले पूजा गर्दैन। आदिवासीले त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो हाम्रो मुन्दुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ, त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्दुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथीभरा मुकुमलुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ? यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालैले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ, यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेछन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालत मुकुमलुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ। लिन्छ लिँदैन? ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुकुमलुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले मुकुमलुङ खारेज हुनुपर्छ, केबल कार खारेज हुनुपर्छ, मुकुमलुङको संरक्षण गर्नुपर्छ सबैले भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
समय बितिसकेको छ। अब यो समग्र जिल्लाको विकास लगायत केबल कारको विषयमा केही छलफल गरौँ भनेर सरोकार केन्द्रले जुन आयोजना गरेको छ यो अति सराहनीय छ र उहाँहरूलाई म व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले लामो समय लिन चाहन्न। हामीले केबल कारको विषयमा यी आन्दोलनकारीहरूसँग जिल्लामा धेरैचोटि चाहिँ बैठक बसेका छौँ। मेयर लगायत राजनीतिक दल, जिल्लाका प्रतिष्ठित व्यक्तित्वहरूसँग, तर उहाँहरूको व्यवहार यस्तै हो, पहिला आफ्नो कुरा राख्ने अनि सर्लक्कै चाहिँ चन्द्र ढकाल मुर्दाबाद भन्ने, अरू के भन्ने, पछि पछि मेयर मुर्दाबाद भन्नु पनि थाले। पछि मेरो नाम पनि जोड्दैछन् अहिले चाहिँ। त्यसले गर्दाखेरि उहाँहरूको यो स्वभाव, उहाँहरूसँग वार्ता गरेर यो सहमतिमा आउने स्थिति छैन। ताप्लेजुङवासीको समग्र भविष्य जोडेको छ केबल कारमा र राज्यले त्यहाँ बनाउनुपर्छ भन्ने स्टडी गरेर निजी कम्पनी केबल कारलाई सबै कुरा प्रक्रिया पुर्याएर गरेर हस्तान्तरण गरेको छ। अब त्यहाँ विरोधीहरूको आवाज आउने सरकारको कानमा पुग्यो र सरकारले त्यहाँ सुरक्षाको निमित्त केही युनिट राख्ने व्यवस्था गरेको छ। त्यो सुरक्षा निकायको युनिट पनि बसिसकेको छ। त्यसले गर्दाखेरि यहाँ दुई चारजना मान्छेहरूले चाहिँ हामी बनाउन दिँदैनौँ, हाम्रो त्यो मुजुमी स्थल हो, हामी पहिचानवादीको कुरा जे भन्छौँ त्यो कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने यी आदि आदि यी विरोधका स्वरहरूबाट तपाईँ पटक्कै पछि हट्ने होइन। केबल कार बनाउनुपर्छ, चन्द्र ढकाल सरको नाम जोड्नु भएको छ। म त केबल कार कम्पनीलाई चाँडै भोलिदेखि नै त्यहाँ सबै प्रक्रिया सरकारले बनाउने आदेश अथोरिटी दिइसकेका छ। तपाईँ भोलिदेखि नै चन्द्र ढकाल लाग्नु पर्यो। त्यसैले राजनीतिक हिसाबले मैले वैशाख 26 गतेदेखि एमालेको अध्यक्ष, एमालेको नेतृत्व गरेको छु। यिनीहरूसँग त्यस पछाडि वार्ता भएको छ। तपाईँ निर्धक्क साथ तपाईँको एस्टिमेट अनुसार समय सीमाभित्र तपाईँले आज बोले अनुसार केबल कार बनाउनु भोलिदेखि तयार हुनुहोस्, स्पोर्टमा जानुहोस्। तपाईँ त्यहाँ सुरक्षा निकायले तपाईँले सुरक्षा दिन सक्दैनन् भने सिङ्गो ताप्लेजुङवासी हामी जनता छौँ। राजनीतिक पार्टीको हिसाबले एमाले तर्फबाट तपाईँलाई पूर्ण सहयोग म दिन सक्छु। मैले यो प्रतिबद्धता पहिला पनि जाहेर गरेको छु। आज जेठ 4 गते यिनीहरूसँग वार्तामा हामी जिल्ला प्रशासनमा बस्यौँ। जिल्ला प्रमुख जिल्ला अधिकारी वार्तामा बोलाउनु भयो। उहाँहरूले के भन्नुभयो भने आएर सिधै हामी केबल कार बनाउन दिँदैनौँ पहिलो सम्बोधनमा। अनि मलाई चाहिँ ज्वाङ चल्छ सिडिओ साहब, मलाई उसको मन्तव्य पछाडि मलाई राख्नुहोस् भने र मैले चाहिँ समय पाएँ। दोस्रोचोटि मैले कुनै हालतले पनि यो तपाईँहरूको विरोधले केबल कार रोक्नेवाला छैन, जसरी बन्छ बन्छ भने केबल पुगेको त म त्यो सबै खन्ने जिल्ला प्रशासनको बैठक कक्षमा। अनि मैले सिडिओलाई भने अरूले चाहिँ राजनीतिक प्रतिनिधि मुलक बोलाउने, तपाईँ यी आन्दोलनकारीले सबै तिनीहरूलाई भित्र्याउने तपाईँ के हो तपाईँको त चाल भनेर मैले सिडिओलाई चाहिँ हकाएँ। अलिकति गल्ती भयो मान्छे भनेर भन्नु। त्यसैले अघि मेयर साहबले भन्नुभयो, म त 99.
99% ताप्लेजुङवासी जनताहरूको केबल कार बन्नुपर्छ भन्ने चाहना छ। ताप्लेजुङवासी दुई चारजना छिटफुट मात्रै अघि चाहिँ मेरो साथ सङ्केत गर्नु, यिनीहरू अमेरिका, काठमाडौँ, तेह्रथुम, पाँच इलामका केही पहिचानवादीहरूको उक्साटमा ताप्लेजुङको केही व्यक्तिहरू लागेको छ, थाहा छ हामीलाई सबै कुरा। त्यसैले यहाँ दुई चारजना मान्छे उफ्रिँदैमा, हाम्रो मुन्दुम स्थल भन्दैमा त्यहाँको विकास निर्माण रोकिँदैन। आज यिनीहरूले यो मात्र होइन, तपाईँले मिडियामा सुन्नुभएको छ, तमर अप्पर तमर 226 मेगावाटको बनाउने नदिने भनेर यिनै पहिचानवादीहरूले आज सङ्घर्ष समिति 400 जनाको बनाएको छ भन्ने कुरो सुनिएको छ। यिनीहरूले क्रमशः जिल्लाको समग्र विकासको निर्माणमा अवरोध गर्ने यिनीहरूको नियत छ। तर त्यसलाई परास्त गर्न तपाईँ राजनीतिक दल सम्पूर्ण हामी एक हुनुपर्छ। सबै पार्टीहरूको, एमाले लगायत सबै पार्टीहरू, काङ्ग्रेस बाहेक सबैको हाम्रो सार्वजनिक वक्तव्य आइसकेको छ। काङ्ग्रेसले किन आजसम्म वक्तव्य दिन सकेका छैन, मैले त्यो बुझ्न सकेका छुइनँ। मैले काङ्ग्रेसको मान्य हुनुहुन्छ उहाँलाई पनि सोधेको छु, पार्टी अध्यक्षलाई पनि सोधेको छु, अरू सदस्यहरूले जिम्मेवार सदस्यहरूले सोधे, किन तपाईँहरूको वक्तव्य आउँदैन? कि त बनाउन हुँदैन भनेर वक्तव्य दिनुहोस्, कि त बनाउनु पर्छ भनेर वक्तव्य दिनुहोस् न। हामी जस्तै किन पछि परेर बस्नुहुन्छ भनेर मैले भनेको छु। आज यो केबल कार चन्द्र ढकालले राज्यबाट सिधै लिएको होइन। म 64मा सांसद भएर सुरुमा म प्रत्यक्ष निर्वाचित भएर आएको छु। त्यस पछाडि भौतिक मन्त्रालयमा यो टेबल फाइल आइपुग्यो र भौतिक मन्त्रालयमा दुईचोटि माननीय सांसद र चाहिँ केबल कार जिम्मा लिने त्यतिखेर बडुवाल हाम्रो ईश्वरी पौडेल लगायत हाम्रो।